केपी ओलीको पालामा त्यतिखेर म त मलाई अहिले पनि मलाई सम्झना छ, मेरो एफिलिएसनको लागि म प्रचण्डसँग गएँ। यहाँ खानासाना खुवाइसकेपछि 2 महिना पछाडि हामी गयौँ।
तपाईँ त फेरि खेलाडी, तपाईँ त
प्रचण्डलाई मैले लिएर जाँदाखेरि त्यहाँ त्यो कोठाभित्र बादल दाई पनि हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्थ्यो, अनि केपी ओली हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, अनि प्रचण्ड हुनुहुन्थ्यो, विष्णु पौडेल हुनुहुन्थ्यो, अनि म थिएँ। अनि त्यहाँबाट प्रचण्डले के भन्नुभयो भने त्यो दुर्गालाई एफिलिएसन दिउँ न दुर्गाजीलाई, यत्रो हाम्रो पार्टी पनि एक गराउनु भयो भनेर भन्दा केपी ओली बोल्नु भएन, च्याप्पै बोल्नु भएन। तर गिरीबन्धुको विषयमा चाहिँ उहाँले के भन्नुभयो भने मैले अनि त्यहाँबाट त्यतिखेर भनेको थिएँ, हजुर बुवा तपाईँले गिरीबन्धु सट्टापट्टा गर्दै हुनुहुन्छ, नियम बनाउँदै हुनुहुन्छ, तपाईँलाई भोलि पर्सि यो चिजले खान्छ है भनेर भनेको थिएँ मैले, त्यतिखेर मैले भनेको थिएँ।
पद्म अर्याल भूमि सुधार मन्त्री।
अनि होइन, पद्मा अर्याल भूमि सुधार मन्त्री थिएनन् त्यतिखेर, यो काम गराउनलाई पद्मा अर्याल ल्याएको, अर्कोले नगरेपछि
ए तपाईँको कुरा हुँदाखेरि अर्कै।
अर्कै थियो। त्यस पछाडि तपाईँको कुरा के भयो भन्दाखेरि त्यतिखेर अनि प्रचण्डले पनि यो काम चाहिँ नगरौँ है भनेर भन्नुभएको थियो।
ए तपाईँ त यो अनौठो सहमति भएछ। यो सहमति सुन्दा चाहिँ तपाईँलाई हाँसो उठेन, मजा लागेन, चाख लागेन?
होइन, मलाई त यो एउटा कुरो के
कस्तो सहमति भएछ कि जुत्ताको माला, म जुत्ताको माला लाउँछु, तिमी काँध थाप अनि गोप्पेर खाऊ।
तपाईँले एउटा कुरो बुझ्नु न, जुत्ताको माला पनि लगाएको छ, फोटो पनि खिचेको छ, फोटो पनि सार्वजनिक आएको छैन। अनि अहिले 20 दिन पछाडि चाहिँ नि, 20-22 दिन पछाडि चाहिँ हाम्रो विपक्ष हामीलाई जसले खेदो गर्छ उनीहरूले बाहिर ल्याउँछ भनेपछि त्यो सहमति गरेको कुरो हो नि त। अनि सहमति भनेको कुरो चाहिँ अहिले आयो।
अहिले म भन्दैछु सहमति चाहिँ कस्तो भएछ क्या यो जुत्ताको माला लाउने,
तर अब यो दुइटै पक्ष गलत हुन्, दुइटै पक्ष यहाँ आउने खाना खाने,
यहाँ आउने खाना खाने
अनि दुइटै पक्ष बाहिर गएर लडाइँ गर्छन् भने त मेरो जवाबदेही होइन नि त। होइन, अब झापाको गिरीबन्धु, अब झापाको गिरीबन्धु भनेको मेरो ठाउँ ससुराली हुन्, आफ्नै ससुराली हुन् है।
एरियामा त्यो घटना पनि त्यही त
र तपाईँलाई म एउटा कुरा के भन्छु भने यो जुन भयो नि केपी ओलीको रिसको कारणले भयो। यो चाहिँ कस्तो भने ठ्याक्कै यो बलात्कार केस हुन्छ नि, दिनभरि नगरकोट घुमु, राति आएर होटलमा सुतो, अनि एक महिना पछाडि चित्त बुझेन भने अनि बलात्कार केस हालेको छ नि, ठ्याक्कै यही हो कि होइन?
मिसाउनु भयो
अहिले आएर दुर्गा प्रसाईको क्रेज बढ्यो, दुर्गा प्रसाईको अभियान अघि बढ्यो भनेर होइन यी तत्त्वहरू देशी विदेशी भन्दिनँ म यिनीहरूको जस्तो, यहीँभित्रका आम नागरिकले सबै आएर दुर्गा प्रसाई त पार्टी खोल उठ भनेर भनेदेखि सोचौँला, नभए छैन।
भनिहाल्छ नि, आफ्नै मान्छेलाई भन्न लाउने नि।
होइन, त्यस्तो नगर्ने, सबै आफ्नै हुन्।
नमस्कार दर्शकबिन, समसामयिक राजनैतिक विषयमा कुरा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। आज हामी व्यवसायी सामाजिक अभियन्ता दुर्गा प्रसाईसँग विशेष संवाद गर्दैछौँ र विषय भनेको अहिलेको समसामयिक राजनैतिक परिस्थिति पनि हो र उहाँमाथि केही जुन किसिमका आरोपहरू छन् त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। अहिले सन्दीप लामिछानेको विषयले पनि निकै धेरै चर्चा पाएको छ। त्यस्तै गिरीबन्धु टी स्टेट उहाँकै जिल्लामा पर्छ, त्यसको विषय पनि निकै धेरै चर्चामा छ र अन्य विषयमा पनि हामी कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते।
विशेष गरेर मलाई चाहिँ कुरा गर्न मन थियो गिरीबन्धु टी स्टेट तपाईँकै एरिया, त्यसको चर्चा अलि बढी छ। अहिले कङ्ग्रेसले पनि मजबुत ढङ्गले उठाउन थाल्यो, हिजोबाट उठायो। विशेष गरेर गिरीबन्धु टी स्टेटको फैसला आइसक्यो, तर जग्गा त्यो फैसला कार्यान्वयन भएको छैन भनौँ न, होइन त्यो कुरो छ। अब सन्दीप लामिछानेकोमा तपाईँ आफै पहल गरिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, त्यो विषय नै छुटाउनु भएन। अर्को कुरो त्यो जुत्ताको मालाको विषय पनि चर्चामा छ, यद्यपि पुरानो रहेछ होइन, यही जुत्ताको मालाबाट सुरु गरौँ।
अब यो जुत्ताको मालाको विषयमा चाहिँ के हो भन्दाखेरि तपाईँको सबै त्यो जुत्ताको माला लाउने पनि मेरैमा आएर खाना खाने हुन्, जुत्ताको माला लाउने मान्छे पनि मेरैमा आएर खाना खाने हुन्। दुइटै अभियन्ता थिए त्यतिखेर,
तपाईँकोमा खाना त धेरैले खान्छन् नि।
खाए रहे पनि अभियन्ता थिए। मैले देखेको कुरो, मैले काठमाडौँ छोडेको लगभग लगभग एक महिना भयो, एक महिना पछाडि म काठमाडौँ आएको, त्यो बिचमा यहाँ घटना घट्यो। लगभग यो घटना घटेको वैशाख 6 गते मैले इलाममा बोलेँ, वैशाख 7 गतेतिर ती डिएसपी साहबले बोल्याएर छन् है, मेरो विषयमा मलाई नराम्रो भनेको छ, तथानाम गाली गरेर छ। अब ती अभियन्ताहरूलाई रिस उठ्यो होला, तर रिस उठ्यो भन्दैमा त्यो गर्नु हुँदैन, त्यो गर्नेले गरिसक्यो।
हो
तर स्वार्थ राखेर गरागर भएको रहेछ। अहिले कुरो खुल्दैछ। तपाईँको अहिले जुत्ताको माला लगाउने त्यहाँ हेर्नु न, मिलाई मिलाएर कुरा गरेको छ त्यहाँ। तपाईँलाई इज्जतसँगले आइजी साहब हाम्रो त्यहाँ भनी ओरी जुत्ताको माला लगाएको छ, फोटो खिचिया छ, यत्रो दिन त्यत्रो घटना घटेको थियो, उहाँलाई अन्याय अत्याचार परेको थियो भनेदेखि त्यसको भोलिपल्टै सार्वजनिक गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि अहिले आएर चाहिँ नियोजित तरिकाले हेर्नुहोस् है, सल्लाह गरी गरी गरे रहेछ, अन्डरस्ट्यान्डिङ गरेर। मलाई त कतिखेर थाहा भयो भन्दाखेरि म
यो कस्तो अन्डरस्ट्यान्डिङ हो क्या, जुत्ताको माला लाउँछु तपाईँ थाप्नुहोस् कहाँ भनेर।
अन्डरस्ट्यान्डिङ होइन, यहाँ मैले अहिले चाहिँ आज चाहिँ आएर चाहिँ मैले अहिले बिहान एकजना साथीले भन्नुभयो यसरी अन्डरस्ट्यान्डिङ भएको रहेछ र उनीहरूले पनि जुत्ताको माला नदेखाउने मेरो बेइज्जत हुन्छ भनेर उहाँलाई नै रिक्वेस्ट गर्नुभएको रहेछ अरे। हाम्रो त्यो डिएसपी साहबले नै मेरो यो फोटो नदेखाइदिनुहोस्, म पनि काहीँ उजुर बाजुर गर्दिनँ, पत्रकार सम्मेलन गर्दिनँ भनेर भन्नुभएको थियो अरे। अहिले मैले सुनेको है कुरा, यहाँ आजै मात्रै सुनेको त्यो कुरा फेरि।
हजुर हजुर, हो
भनेपछि यो चाहिँ कस्तो भने ठ्याक्कै यो बलात्कार केस हुन्छ नि, दिनभरि नगरकोट घुमु, राति आएर होटलमा सुतो, अनि एक महिना पछाडि चित्त बुझेन भने अनि बलात्कार केस हालेको छ नि, ठ्याक्कै यही हो कि होइन?
मिसाउनु भयो है।
अहिले आएर दुर्गा प्रसाईको क्रेज बढ्यो, दुर्गा प्रसाईको अभियान अघि बढ्यो भनेर होइन यी तत्त्वहरू देशी विदेशी भन्दिनँ म यिनीहरूको जस्तो, यहीँभित्रका तत्त्वहरू लागेर
त्यो तपाईँकै भित्रका गुट उपगुटको कुरो भयो।
यो त गुट उपगुटको कुरो हो नि त भित्रको, हो कि होइन? र मैले उहाँलाई पनि अभियन्ता सम्झिन्थेँ र म एउटा कुरो के थियो भने जो नगर्नु पर्थ्यो त्यो भइसक्यो, मैले गर्न लगाएको पनि होइन। मैले त भने त मलाई मनोज सापकोटा भन्ने पत्रकार हुनुहुन्छ, उहाँले मलाई म्यासेज पठाएको रहेछ। म दिल्लीबाट फर्केर आएपछि म्यासेज हेरेँ है, म्यासेज हेरिसकेर उहाँले म्यासेजमा पठाएको कुरा र फोटो पठाइसकेपछि त्यस्तै के थियो मैले त्यो हेरेँ। हेरिसकेपछि मैले मनोज सापकोटालाई फोन गरेँ। फोन गरेपछि दाइ यस्तो यस्तो भएछ भनेपछि मैले उहाँलाई त्यतिखेर भाइ मलाई त थाहा छैन, मैले लगाएको पनि होइन, मैले त महाकसम लगाएकै होइन, म यस्तो कामै गर्न लाउँदिनँ,
तपाईँको निर्देशन, तपाईँको इसारा के पनि होइन, अनि तपाईँका मान्छे त्यत्तिकै कसरी जान्छन् त?
मेरो भगवान् कसम होइन। होइन यस्तो हुन्छ नि त, कहिले कहिले मान्छेका फेन भएपछि घरबाट हाम फालेर पनि मर्छ नि त, हामफाल भने त हुँदैन नि त। देवानन्दलाई देखेपछि कुनै दिन बम्बईमा नि केटीहरू हाम फालेर मर्या पनि रेकर्ड छन् क्या, मर्छन् नि मान्छे, त्यो त अर्कै कुरा हो। तर
भनेको अनियन्त्रित भिड निर्माण गर्नु पनि त त्यति राम्रो त रहेनछ नि त, होइन?
मैले गरेको होइन नि यो त। यार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले मेरो 27 लाख मेम्बर पुग्यो।
चेन अफ कमान्ड हुँदैन।
सुन्नु न, 27 लाख मेम्बर पुग्यो, लाखौँ फेन छन्। तपाईँलाई म भनौँ लाखौँ फेन छन्। तर अब मैले त्यहाँ के पनि भनेको रहेछ भने हाम्रो स्कुलको बच्चाको स्कुल पढाइदिएको छ दुर्गा प्रसाईले भनेको रहेछ। त्यस्तो त मैले अब अस्ति झापा जिल्लामा एक ठाउँ 4जना एडमिसन गरिदिएँ, अर्को ठाउँ 4जना एडमिसन गरिदिएँ। अब तिनीहरूले भोलि मलाई अर्को कसैले मुख छाड्यो भने ए दुर्गा प्रसाईलाई मुख छाड्छस् भनेर उनीहरू जान्छन् पनि त, झम्टिन जान पनि सक्छन्। तर यो त मैले लगाएको होइन नि त। तर जमाजमी कुरो के छ भन्दाखेरि त्यतिखेरको कुरो हो, सहमतिमा जुत्ताको माला लगाएको हो, सहमतिमा ननिस्किने।
गजबको सहमति भएछ यो, सहमतिमा जुत्ताको माला।
अनि अहिले आएर चाहिँ तपाईँको रासपाको पार्टीबाट, रासपाको च्यानलबाट सिधा कुराबाट सिधा कुरा आउने, त्यहाँबाट कुरो चल्ने, अनि हाम्रो मनोज सापकोटाजीकोबाट बाहिर आउने कुरो, अनि त्यहाँबाट उहाँलाई हामीले पर्खेर बस्यौँ। मनोज सापकोटाजीले चाहिँ के भन्नुभएछ भने यो चाहिँ के हो भनेर भन्दाखेरि दुर्गा दाईलाई हामीले पर्खेर बस्यौँ, दुर्गा दाई काठमाडौँ आएको 4 दिन भयो, वास्तै गर्नु भएन भनेर भन्यो। अनि मैले किन वास्ता गर्ने, मैले त गरेको होइन, मैले लगाएको पनि होइन, होइन। अब कसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कसले तोडफोड गरेर हिँड्छ, कसले मेरो नाम लिएर चाहिँ होटलमा बाँकी खाएर हिँड्छ, कसले बस चढेर हिँड्छ, कसले चाहिँ घरबाट हाम फालेर मर्छ, त्यो त मेरो जिम्मेवारी होइन नि।
नाम मात्र लिइएको, तपाईँको के पनि छैन त्यो।
नाम मात्रै लिँदाखेरि त मेरो केही पनि छैन। र एउटा कुरा के छ भन्दाखेरि
जस्तो तपाईँकै मातहत काम गर्नेहरूमा त चेन अफ कमान्ड पनि त लागु होला, भनेको हामी यो गर्छौँ भन्ने होला, ल गर न त भन्ने होला, त्यत्तिकै गरिदिने स्वतस्फूर्त।
म होइन तपाईँलाई म एउटा कुरो, अहिले हाम्रो अभियन्ता हुन्, पार्टी होइन यो, चेन पनि छैन, कमान पनि छैन, सबै दुर्गा प्रसाई छन्, सबै यो स्वतः स्फूर्त उठेको मास हो अहिले जति छ। कुरा बुझ्नु भएन? यहाँ अहिले चेन पनि छैन, कमान्ड पनि छैन। अब चाहिँ मैले 15 गते, यो 15 गते केन्द्रीय कमिटी बोलाएर बोलाइरहेछु, केन्द्रीय कमिटीहरू बनाउँदैछु, सबै डिजर्भ गरेर नयाँ तरिकाले, अब नयाँ तरिकाले जानु पर्यो भनेर सबै कुरा म मिलाउँदैछु। तर अब सिक्ने कुरा म पोलिटिक्स गरेर आएको पनि होइन।
अब सिक्ने कुरो पनि भयो नि, होइन? यो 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 घटना घटिसक्यो,
र म त्यो घटनालाई म त्यो घटनाबाट
अब त गर्ने होला नि। पोलिटिक्स गरेर त पोलिटिक्स मात्रै गर्नुभयो तपाईँले, अब सङ्गठन गरिन भन्नुहोस् ल।
सङ्गठन गरिनँ मैले। र मैले एउटा कुरो के छ भन्दाखेरि तपाईँको म केपी दाईलाई पनि के भन्छु भने उनको नाम पनि मलाई थाहा थिएन फेरि।
दाईमा पुग्नुभयो, दाईमा पुग्नुभयो। अब
होइन, म दाइ नै भन्थेँ पहिला पनि, उहाँलाई भेट्दा दाइ के छ हालखबर कसो छ भन्थेँ, म जी भन्दिनँ।
केपी दाई भने ओलीलाई त होइन नि?
होइन होइन, हाम्रो त्यही केपी दाई भन्दा रहेछ नि त्यो डिएसपीलाई।
ए म त ओलीलाई भने।
म केपी दाईलाई के भन्छु, त्यत्रो सहमतिमा तपाईँहरूले गरे रहेछ होइन, चित्त बुझेको थिएन भने मलाई फोन गरेको भए हुन्थ्यो नि, दुर्गा भाइ मलाई यस्तो भयो भनेर भनेको भने हुन्थ्यो। नभए म काठमाडौँ आउँदै थिएँ, म शनिबार काठमाडौँ आएको होइन, उसलाई शुक्रबारै थुनेको थियो होइन। थुनेको छन्, जसले गल्ती गरेको छ, जसले उसलाई जुत्ताको माला लगायो, सहमतिमा काम गराएको गरे उसलाई थुनेको छ होइन। अब पुलिस प्रशासनले अनुसन्धान गरिरहेछ, अदालतमा केस पुगिसकेको छ, हो कि होइन? अनि यसमा दुर्गा प्रसाईलाई चाहिँ नि उ गर्नुपर्ने, अनि फलानु सङ्गठन उभ्याउँछु भनेर उचालिनुपर्ने कामै छैन नि। मैले त त्यस्तो काम देखाएको छैन।
तपाईँले धेरै पटक सहमति सहमति भन्नुभयो, यो विषय मलाई छाड्न मन छ अब, किनभने अरू पनि छन् विषय, यो छाड्न मन छ। सहमति सहमति भन्नुभयो, तपाईँ त स्वाद लिने मान्छे हो कि यस्ता घटनाहरूको अत्यन्तै स्वाद लिने, मजा लिने मान्छे। यो अनौठो सहमति भएछ, यो सहमति सुन्दा चाहिँ तपाईँलाई हाँसो उठेन, मजा लागेन, चाख लागेन?
होइन, मलाई त यो एउटा कुरो के,
कस्तो सहमति भएछ कि जुत्ताको माला, म जुत्ताको माला लाउँछु, तिमी काँध थाप अनि गोप्पेर खाऊ।
तपाईँले एउटा कुरो बुझ्नु न, जुत्ताको माला पनि लगाएको छ, फोटो पनि खिचेको छ, फोटो पनि सार्वजनिक आएको छैन। अनि अहिले 20 दिन पछाडि चाहिँ नि, 20-22 दिन पछाडि चाहिँ हाम्रो विपक्ष हामीलाई जसले खेदो गर्छ उनीहरूले बाहिर ल्याउँछ भनेपछि त्यो सहमति गरेको कुरो हो नि त। अनि सहमति भनेको कुरो चाहिँ अहिले आयो।
अहिले म भन्दैछु सहमति चाहिँ कस्तो भएछ क्या यो जुत्ताको माला लाउने,
तर अब यो दुइटै पक्ष गलत हुन्, दुइटै पक्ष यहाँ आउने खाना खाने,
यहाँ आउने खाना खाने।
अनि दुइटै पक्ष बाहिर गएर लडाइँ गर्छन् भने त्यो त मेरो जवाबदेही होइन नि त।
अब ठिक छ, यसलाई यत्तिकै छाडौँ। अब हामी तपाईँको जिल्लातिर लागौँ, तपाईँको एरियातिर लागौँ, तपाईँको क्षेत्रतिर। गिरीबन्धु निकै चर्चामा छ। नेपाली काङ्ग्रेसले पनि अहिलेसम्म चाहिँ नेपाली काङ्ग्रेस सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नताको विषय मात्रैको चर्चा गरिराखेको थियो र संसद अवरुद्ध गरिराखेको थियो, निरन्तर अवरुद्ध गरिराखेको थियो, एक किसिमको रमिता जस्तो बनाएको थियो संसद। हिजोबाट गिरीबन्धुतिर प्रवेश गर्यो भनेको ओलीतर्फ पनि अब निशाना साध्यो। कसरी हेर्नु भएको छ तपाईँले त तपाईँको एरियामा त्यो घटना पनि
होइन, अब झापाको गिरीबन्धु, अब झापाको गिरीबन्धु भनेको मेरो ठाउँ ससुराली हुन्, आफ्नै ससुराली हुन् है।
त्यही त
र तपाईँलाई म एउटा कुरा के भन्छु भने यो जुन भयो नि केपी ओलीको रिसको कारणले भयो। यो यथार्थ के हो भने त्यो प्रपर्टी भनेको कसैले दान दाइजो दिएको प्रपर्टी पनि होइन है, फेरि सरकारले दिएको पनि होइन, गिरीहरूले किनेकै हो।
होइन,
तर हदबन्दी 2021 सालमा भूमि सम्बन्धी ऐन जारी हुँदाखेरि राजा महेन्द्रले के गरेको थियो भने चिया बगान लगाउनलाई तिमीलाई त्यतिखेर 4वटा बगानलाई दिएको थियो 2021 सालमा, राजपत्रमा छ।
हो,
एउटा गिरीबन्धु टी स्टेट, एउटा बुधकरण, एउटा सतीगट्टा र एउटा मित्तल टी स्टेटलाई, 4वटा टी स्टेटलाई 551 बिघा, 551 बिघा जग्गा 4वटा टी स्टेटलाई एकै दिन दिएको थियो। तिमीले चिया बगान लगाऊ होइन। र गिरीहरूसँग जग्गा धेरै थियो त्यहाँ झापामा, गिरीहरू, पर्साईहरू, बस्नेतहरू, पोखरेलहरूसँग हो जग्गा होइन।
हो,
त्योमध्ये जस्तो रामबाबु पर्साईहरू जुन भरतबाबु सिके पर्साईहरूले बेचेर सके अधिकांश, उनीहरूको 1200 बिघा जग्गा थियो।
हो,
गिरीहरूको त्यहाँ मोटामोटी टेन्टेटिभ 1000 बिघा जति जग्गा थियो। उनीहरूले त्यो सबै आफ्नो जग्गालाई बगानको नाममा लगेर उनीहरूले उद्योग गरे। त्यो त उद्योग गर्नु त कसुर होइन नि त होइन। जस्तो अहिले मैले बिएनसी मेडिकल कलेजको पनि त्यही गरेको छु नि त। जस्तो मैले बिएनसी मेडिकल कलेजको नाममा 16 बिघा जग्गा किन भन्छ, तर मैले 22 बिघा जग्गा किनेर राखेको छु क्या, किन भोलि मलाई त 32 बिघा चाहिन्छ युनिभर्सिटी बनाउनलाई होइन।
हो हो हो, होइन, समस्या त्यहाँनिर भएन, त्यो ठिक छ, व्यवसायले व्यवसाय गर्न पाउनुपर्छ, ऐन नियम कानुन पुर्याएर विधि पुर्याएर, हो,
तर के हो होइन, आउँछ त्यो त म भन्दैछु त तपाईँलाई 21 सालमा भूमि सम्बन्धी ऐन लाउँदाखेरि तिमीले चिया बगान लइन्जेल चिया बगानको नाममा रहन्छ, प्रयोजन चिया बगान सकि नभएको दिन होइन श्री 5को सरकारको स्वामित्वमा जान्छ है, हदभन्दा माथिको जग्गा भनेर राजपत्र।
चिया बगानकै प्रयोजनका लागि हो कि सरकारको हुन्छ कि चिया हुन्छ त्यहाँ,
दुईवटा कुरामा एउटा कुरा हुन्छ। र अर्को कुरा त्यो सँगसँगै के गरेको थियो भने चाक्लाबन्दी सिस्टम गरेको थियो। जस्तो यहाँ चक्लाबन्दी यहाँ 500 बिघा छ, पर गएर चाहिँ 2 बिघा छ भने त्यो 2 बिघा बेचेर त्यसको पैसाले त्यो 500 बिघा भएको ठाउँमा किन्न पर्थ्यो।
चक्लाबन्दी
त्यो चक्लाबन्दी त्यतिखेरकै नियममा थियो। चाक्लाबन्दी चाहिँ गर्न पाइन्थ्यो, तर टोटल बगान मात्न पाइँदैन थियो त्यतिखेर।
हो,
तर अब यहाँ चाहिँ तपाईँको केपी ओलीको पालामा त मैले भने नीतिगत भ्रष्टाचार त्यो चाहिँ तपाईँको चाहिँ मैले त्यतिखेर भनेको होइन, केपी ओलीले त्यतिखेर
2075 सालको
2075 साल यो तपाईँको यो जुन अहिले आएको जुन कुरा छ नि, यो चाहिँ केपी ओली 3.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि यो भएको
होइन, मनमोहन हुँदा, त्यसपछि सूर्यबहादुर हुँदा, त्यसपछि केपी ओली हुँदा, तिनवटा सरकारको कुरो आयो।
हुँदा कुरो आयो होइन। यो गिरीबन्धु भएको त केपी ओलीको पालामा स्टार्ट भएर केपी ओलीकै पालामा खतम भएको अहिलेको।
अहिलेको कुरो चाहिँ हो।
र केपी ओलीको पालामा त्यतिखेर म त मलाई अहिले पनि मलाई सम्झना छ, मेरो एफिलिएसनको लागि म प्रचण्डसँग गएँ। यहाँ खानासाना खुवाइसकेपछि 2 महिना पछाडि हामी गयौँ।
तपाईँ त फेरि खेलाडी, तपाईँ त
प्रचण्डलाई मैले लिएर जाँदाखेरि त्यहाँ त्यो कोठाभित्र बादल दाई पनि हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्थ्यो, अनि केपी ओली हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, अनि प्रचण्ड हुनुहुन्थ्यो, विष्णु पौडेल हुनुहुन्थ्यो, अनि म थिएँ। अनि त्यहाँबाट प्रचण्डले के भन्नुभयो भने त्यो दुर्गालाई एफिलिएसन दिउँ न दुर्गाजीलाई, यत्रो हाम्रो पार्टी पनि एक गराउनु भयो भनेर भन्दा केपी ओली बोल्नु भएन, च्याप्पै बोल्नु भएन। तर गिरीबन्धुको विषयमा चाहिँ उहाँले के भन्नुभयो भने मैले अनि त्यहाँबाट त्यतिखेर भनेको थिएँ, हजुर बुवा तपाईँले गिरीबन्धु सट्टापट्टा गर्दै हुनुहुन्छ, नियम बनाउँदै हुनुहुन्छ, तपाईँलाई भोलि पर्सि यो चिजले खान्छ है भनेर भनेको थिएँ मैले त्यतिखेर, मैले भनेको थियो।
पद्म अर्याल भूमि सुधार मन्त्री।
अनि होइन, पद्मा अर्याल भूमि सुधार मन्त्री थिएनन् त्यतिखेर, यो काम गराउनलाई पद्मा अर्याल ल्याएको, अर्कोले नगरेपछि
ए तपाईँको कुरा हुँदाखेरि अर्कै।
अर्कै थियो। त्यस पछाडि तपाईँको कुरा के भयो भन्दाखेरि त्यतिखेर अनि प्रचण्डले पनि यो काम चाहिँ नगरौँ है भनेर भन्नुभएको थियो, यो काम नगरौँ है भन्नुभएको थियो।
ए तपाईँ त ए
तर कुरा के थियो भन्दाखेरि त्यहाँ दिपक
तपाईँले चाहिँ तपाईँलाई यसले खान्छ भन्नुभएको थियो।
भनेको थियो र मैले के भने त्यतिखेरको कुरो के रहेछ भने 100 करोड रुपियाँ पैसा केपी ओलीलाई दिने, एमालेलाई दिने, अनि 25 बिघा जग्गा गिरीबन्धुको केपी ओलीलाई दिने र 41 करोड रुपियाँ पैसा दीपक मल्होत्रा थोरो आरजु देउपाल प्रतिपक्षी दल पनि मिलाउनु पऱ्यो नि त, आरजु देउपालाई दिने र 25 बिघा जग्गा, 41 करोड र 25 बिघा जग्गा काङ्ग्रेसले खाने र 100 करोड रुपियाँ र 25 बिघा जग्गा चाहिँ एमाले खाने शर्तमा यो कुरो टुङ्गिएर। अनि त्यस पछाडि प्रचण्डले 5 पैसा खाएको छैन है यसमा, यो कुरा प्रचण्डलाई दोष लाउनु हुँदैन नि फेरि, सत्य कुरा चाहिँ त्यहाँ भएको कुरा हो नि। त्यस पछाडि कुरा के भयो भन्दाखेरि
कति सजग हुनुभयो, प्रचण्डतिर कहीँ जान्छ कि भनेर, छैन है भनेर।
होइन छैन होइन, भएको कुरा सत्य कसम भन्दैछु त, म त सत्य कुरा बोल्ने मान्छे हो नि।
ल ठिक।
त्यस पछाडि प्रचण्ड त त्यतिखेर खल्ली बल्ली नै थिए होइन, प्रचण्डलाई मतलबै राखेको थिएन। त्यस पछाडि कुरा के भयो भन्दाखेरि प्रतिपक्ष र केपी ओली मिलेपछि जे पनि हुन्थ्यो। अब त्यस पछाडि कुरो के भयो भन्दाखेरि क्याबिनेटको डिसिजन ऊ भइसकेपछि मुद्दा हालिदिएर एकजनाले क्याबिनेटको रोकिरहेको थियो क्या, पहिलाको मुद्दा अन्तर्कालीन आदेश जारी भइरहेको थियो सर्वोच्चबाट होइन। त्यतिखेर कसले गरेको थियो भन्दाखेरि हाम्रो एमालेकै न्यायाधीश हुनुहुन्थ्यो सत्यका हरिकृष्ण कार्की र सुषमा लता माथेमाको इजलासले रोकेको थियो। अनि त्यो अब त्यताबाट हुँदैन भनेर अनि यिनले कानुनै बनाए पद्मा अर्याललाई ल्याएर। पद्मा अर्यालले एउटा गाडी पाकिछिन् दीपक मल्होत्राबाट र यसको सबै खेलाडी दीपक मल्होत्रा हो। र तपाईँलाई म एउटा कुरो भनौँ, यति भइसकेपछि मैले भनेको थिएँ त चितवनमा सौरामा दीपक मल्होत्राले भात खाएको एमालेको जुन कार्यक्रम भयो नि सौरामा, मोज मस्तीसहित कार्यक्रम भयो नि, 6000 कार्यक्रम अधिवेशनको 5 दिनको 16 भएर गएको थियो नि, 16 करोड रुपियाँ चाहिँ दीपक मल्होत्राले बुझाए यहाँ।
हो महाधिवेशन जहाँ तपाईँ पनि केन्द्रीय सदस्यको दावेदार हुनुहुन्थ्यो।
त्यो चाहिँ दीपक मल्होत्राले त्यो गिरीबन्धुको जग्गा चाहिँ सट्टापट्टा गर्नलाई कानुन बनाइदिए बापत चाहिँ तिरेको पैसा भनेर 16 करोड।
कति कति रे
अहिले सबैभन्दा बिल्लीबाट त दीपक मल्होत्रा पऱ्यो नि यहाँ, अनि झापाका केही व्यापारी परेका छन्। तर दुःखको कुरो मेरो ससुरालीलाई त अब झुन्डिएर मर्ने स्थितिमा पुर्याइहाले, सिधा सिधी मान्छे थिए यिनीहरू, फसिहाले है।
तपाईँका ससुरालीलाई परेन त्यो?
तर त्योभन्दा पनि नराम्ररी होइन मान्छे उनीहरू त सिधा हुन् किन होइन, त्यो सकिँदा पनि उनीहरूको अरू 1000 बिघा जग्गा छ फेरि, त्यो जाँदा पनि केही फरक पर्दैन, किनभने उहिले उनीहरूले जोडेको सम्पत्तिहरू छ, काठमाडौँ घर छ, जहीँ तहीँ छ, अब उनीहरूलाई फरक पर्दैन।
सिधा मान्छे त्यो लफडामा कहाँबाट लागेर त्यो? ए
त्यो फेरि बगान त बगानै रह्यो नि त, फ्याक्ट्रीहरू छ, चल्छ, खान्छन्।
हो हो।
ऊ प्लटिङ गरेर बेच्न पाएनन्, अलिकति ऊ थिएन, अब गाडी चढिरहेछन्, खाइरहेछन्, ऊ नवाबको जिन्दगी दिइरहेछन्, त्यसमा फरक छैन, ऋण छैन। गोल्छाहरूले भेट्दैनन् उनीहरूलाई अहिले पनि गोल्छाहरूले भेट्दैन। त्यो कुनै नहुने कुरा गर्नु हुँदैन, त्यसले केही फरक पर्दैन। तर यो बिचमा बिल्लै बाट चाहिँ पारे क्या, किनभने अब बेचेको जग्गा सर्वोच्च अदालतले 60 सालमा बेचेको जग्गा पनि फर्काइदियो।
तर बिल्ली बाट पारे भन्नुभयो नि त तपाईँले।
अब बेचेर ब्याङ्कमा गएर धरोटी राखेको जग्गा फर्केपछि ब्याङ्क पनि उत्तानो परे। हेर्नुहोस् है यहाँ के के भएको छ। त्यसले गर्दाखेरि यो सबै भएको के हो भन्दाखेरि केपी ओलीकै पालामा यस्ता दुर्घटना भएका छन्। केपी ओली मैले भने त कम्युनिस्टको सङ्घर्ष गऱ्यो भने नि कम्युनिस्टले 3 पल्ट घर गएर पनि मान्छे सकिदिन्छ। यो कम्युनिस्टको भेला गिरीबन्धु पनि पऱ्यो क्या, यो त देशै पऱ्यो, देशै पऱ्यो।
तपाईँ पनि त पर्नुभयो।
म परेँ। एउटा कुरो थाहा छ, कम्युनिस्टले 3 पल्ट देश घुम्यो भने सक्छ भनेको यही हो नि, सक्यो नि आज देश।
हेर्नुहोस् त युवाहरू विदेश जाने युवाको ताती हेर्नुहोस् त एयरपोर्टमा।
होइन, त्यसो यसरी अर्थ लाउँदा त कङ्ग्रेस बरु ठिक भन्ने पो लाग्यो त तपाईँको त।
होइन, कङ्ग्रेसले त अब हेर्नुहोस् त्यतिखेर कङ्ग्रेसले बेचेर खायो उद्योग धन्दा कल कारखाना। कङ्ग्रेसले बेचेको चिया बगान त साङ्घाई ग्रुपको त्यतिखेर 8 करोड रुपियाँ पार्टी चलाउनलाई लाउडा इयरबाट तपाईँको चाहिँ नि 1-2 सेकेन्डको $2 हवाईजहाज ल्याएको थियो यिनीहरूले। $1 उहाँ बुझाउने, $1 पार्टीलाई भनेर, त्यसलाई फेरि पछाडि एमालेलाई पनि चाहिन्छ भनेर 2.75 डलरमा पुर्याए सेकेन्डको। लाउडा इयर, चेज इयर, यिनीहरूले के के गरे गरे नि। अनि सुजाता कोइरालाको ज्वाइँ रुबेल चौधरीलाई ल्याएर राखेर टेलिकमको जम्मै सारा संसार खाएर अहिले रुबेल चौधरी बङ्गलादेश है। अब यो यिनीहरूको के कुरा गर्नु हो, यो कोही पनि गतिलो छैन। को गतिलो छ? को पनि छैन।
जे होस् यो
अब तपाईँलाई अहिले नयाँ आएको रविजीको कुरो
त्यो त छाड्नै भएन, तपाईँले अथा प्रेम गर्नुहुन्छ। ल भन्नुहोस् रविजीको बारेमा। अहिले संसद अवरुद्ध छ,
अब हेर्नुहोस् त, संसद अवरुद्ध छ। अब 100 रुपियाँ लिनलाई सहकारीमा गएर निवेदन दिनुपर्छ। अब फटाफट आइरहेको छ, 84 करोडको कागज निवेदन दिएको छ। अनि बालीघरे लामिछानेको नाति हो कि होइन, फलानु लामिछानेको छोरो फलानु लामिछाने भनेर साइन गरेको छ, कागजमा त्यही लेखेको छ। अनि साइन गरेको छ, अब मैले गरेको होइन साइन भनेको छ।
त्यो पत्र पत्रिकामा मात्र हो रे कि त्यो वास्तवमा छैन रे।
अनि पैसा चाहिँ त्यो अब अहिले पुलिसको प्रतिवेदनले पनि देखायो पैसा दिएको, अब सारा सिआइबीकोले पनि देखायो।
सिआई
अब अस्ति आइजी साहबले त्यो उहाँको केही छैन भन्नुहुन्थ्यो, हेर्नुहोस् त आइजीलाई पनि लगेर चाहिँ नि बेकारमा हालिदिएको।
त्यो त प्रधानमन्त्रीले पनि भने नि, प्रचण्डले संसदमै बोलेर।
प्रचण्ड त अब यस्तो सरकार जोगाउनलाई अब प्रचण्डले हेर्नु राजनीति गर्नेले त भन्छ भन्छ, ब्युरोक्रेसीमा आइजीलाई पनि लगेर फसाइदियो नि त। आइजीलाई त्यस्तो बोल्न लाउनु हुँदैन नि, यो त शक्तिको दुरुपयोग हो नि त।
अनि प्रधानमन्त्रीलाई चाहिँ त्यस्तो बोल्न लाउने हो त?
र आज मलाई एउटा कुरो चित्त नबुझेको कुरो के छ भन्दाखेरि डाफर काण्डमा हेर्नुहोस् है, पूर्व निजामती कर्मचारी फँसे, आइजिपीहरू फँसे, सचिवहरू फँसे, कृष्णप्रसाद सिटौलाहरू उम्के। यस्तो गर्न हुन्छ? आज सबै कर्मचारी फस्ने नेता चाहिँ उम्किने हुन्छ? के कुरा गर्नुहुन्छ? भोलि गएर यो केसमा आइजिपी फस्छन्, आइजिपीले गरे नि तैँले किन तैँले प्रतिवेदन बनाइनस् भनेर आइजिपी फस्छन्।
कहाँ सुडान घोटालाको कुरा हेर्नु
सुडानमा हेर्नुहोस् त, कृष्णप्रसाद सिटौला ऊ भए होइन, पेपरमा साइन गराए, आखिर आइजिपीहरू गएर जेल बसे। प्रहरी अधिकांश पुलिसको त्यही छ हालत, कतिखेर कुन पुलिस जेलमा जाने हो थाहा छैन, कुन निजामती कर्मचारी जेलमा जाने हो थाहा छैन। अब भुटानी शरणार्थीमा सबै आर्जु राणा र केपी ओलीहरूले भएर गरे, अहिले एउटा सचिव गएर फस्यो बेकारमा, हेर्नुहोस् त गएर। अनि कसरी साइन गर्छन् मान्छेले? अनि यो निजामती कर्मचारी आओ न मलाई साथ दियो भन्दाखेरि माफिया भनेर बसेका छन्, भोलि पर्सि थाहा पाउँछन् यिनीहरूले।
अनि प्रचण्ड भन्छन् कर्मचारी डराएका डराएछन्, साइन गर्न कलम काप्छ अरे।
कर्मचारीले कसरी अनि साइन गरे तसले अनि कसरी गर्छन् त? अनि भोलि गएर फस्छ। अनि नगर्नु भन्छु यो कर्मचारीहरूलाई साइन, अनि डुबिहाल्छन्। अनि कोही न कहीँ फटाइ गरेको छ।
अब सन्दीपको विषयमा तपाईँ त सडकसम्मै पुग्नुभयो,
होइन, सन्दीप लामिछानेको विषयमा के हो भने, सन्दीप लामिछाने भनेको होइन मसँग आए बिचरा भाइ होइन, अब त्यस्तो हो।
सन्दीप यहाँ पनि आयो के अरे होइन? अनि उनले मिडियामा हल्ला खल्ला नगर्नु भनेछन्, तपाईँले चाहिँ हल्ला खल्ला गरिदिनु भएछ फेरि।
अनि उसले चाहिँ उसको त्यो वकिलले डर देखाउँदो रहेछ राम्रैको नि होइन, यो देशमा विद्रोह नगरिकन केही हुँदैन भन्ने कुरो नि उसको वकिललाई पनि थाहा रहन्छ क्या। कस्तो खालको कुरा हुन्छ, कट्टु खुस्केर लाज हातले छोपेर हुन्छ, खुस्केर गइसक्यो त कट्टु हातले लाज छोपेर हुन्छ। सन्दीपको यहाँभन्दा हुने ठाउँ के छ अब? अनि के हल्ला न खल्ला नि, अदालत नागरिकहरू घेर्न गइसके, अब मैले हल्ला गरेर हुन्छ? त्यो आइरहेछ त दिनेपछि ताल चलाउँछु, अदालतै ताल चलाउँछु भनेर गइरहेछ।
एउटा टोली त उहाँ ताल चलाउँछु भनेर गएको
तर मलाई जहाँसम्म लाग्छ आज तपाईँले मेरो विचारमा सन्दीप लामिछाने भनेको यो देश चिनाउने, यो नागरिक चिनाउने, नेपालको नाम रोसन गर्ने मान्छे, एउटा यो देशको नक्षत्र हो, एउटा गहना हो, उसलाई अदालतले छोड्नुपर्छ, बाइज्जत रिहा गर्नुपर्छ र उसले ताकि देशको नाम रोसन गरून्। मसँग आएर पनि उसले मलाई के भने, दाइ म फ्री भएर खेल खेल्न पाएँ भने नेपाललाई एकपल्ट त्यो ठाउँमा पुर्याउँथेँ भन्थे, भन्नुहुन्थ्यो क्या।
ए त्यही भने
म एकपल्ट दर्ज गराउँथेँ, मेरो उमेर पनि थियो, फ्रेस भएर खेल्न पाएँ भने।
हो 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 हो,
अब मैले 2 वर्ष पछाडि खेल्न सक्दिनँ, मेरा हातहरू कमजोर हुन्छन्, खुट्टाहरू कमजोर हुन्छन्, आत्मा।
हस्, आत्मविश्वासै कमजोर हुन्छ नि।
तर एउटा कुरो के बुझ्नुहोस् भने तपाईँले तपाईँको सेरोफेरो टिभी मार्फत म के भन्छु भने, सन्दीप लामिछाने जस्ता मान्छे युगमा एकपल्ट जन्मिन्छन्, तर यी भ्रष्टाचार नेता दिनै पछि जन्मिया छ। युगमा एकपल्ट जन्मिने मान्छेलाई श्रीमानहरूले माया गरून् भन्छु र भगवान्ले पनि हेरुन् भन्छु, सम्पूर्ण नेपालीहरूले हेरुन् भन्छु।
चले जेसुकै भनोस्, एउटा म पनि एक किसिमले भन्ने हो भने रिस्क हो भने रिस्क नै सही। मान्छे अहिले जो पीडामा छन्, जो समस्यामा छन्, हामी पनि दुर्गा प्रसाईको घरमै छौँ र आफ्नो पीडाहरू अभिव्यक्त गर्नका लागि केही हुन्छ कि, केही उपाय लाग्छ कि भनेर दुर्गा प्रसाईको घरमा बिहानैदेखि भिड लाग्छ। तपाईँहरू मिडियाकर्मी हो भने तपाईँहरू आएर हेर्दा पनि हुन्छ, यहाँ भिडभाड हुन्छ र अनौठो लाग्छ। मान्छेहरू अन्त अन्त नगएर पुलिसकोमा जाँदैनन्, अदालतमा जाँदैनन्, राजनैतिक दलहरूकोमा जाँदैनन्, यहाँ किन आउँछन्? यद्यपि होलान् अन्त पनि, तर यहाँ पनि ठुलो सङ्ख्यामा हामी देख्छौँ। तर अहिलेका लागि भन्ने हो भने दुर्गा प्रसाईं के पनि होइनन् भन्न सकिन्छ। यत्रो ठुलो सङ्ख्यामा तपाईँकोमा चाहिँ किन आउँदा रहेछन् मान्छे? तपाईँलाई के लाग्छ? यो मैले पहिला दर्शकलाई सम्बोधन गरेँ अनि तपाईँलाई सोधेँ, यो रिस्क हो भने रिस्क नै सही भनेर, किनभने दुई तिनजनाले मलाई बहुत मार्मिक पीडाहरू सुनाए। म उनीहरूको घरसम्मै गएर पनि केही बनाउँछु भनेर भनेको छु स्टोरीहरू। के रहेछ,
होइन तपाईँको हिजोकै
तपाईँ कहाँ किन आउँदा रहेछन्, तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ खास?
हेर्नुहोस्, म अस्तिकै माथि कुरो, म संजोगले त्यो आइतबारको दिन आएँ। आइतबारको दिन म बुढीलाई खाना बनाऊ है भनेर म 9 बजीको फ्लाइटमा चढेँ। एयरपोर्टमा पुग्दा 10 बज्यो, निस्किँदा ओर्दा अनि म बाहिर आएँ। आउँदाखेरि प्रकाश दाहाल हुनुहुन्छ नि हाम्रो पुकार टिभीको दाइ, त्यहाँ त निकोलसलाई थुनेको छ नि, डाक्टर निकोलसलाई भने। निकोलसलाई भेट्न जाँदा त उसलाई सन्दीप लामिछाने बचाउ अभियानबाट पक्रेर ल्याएको, पक्रा पुर्जी के दिएको रहेछ भन्दा लागु औषधको विषयमा दिएको रहेछ। ल हेर्नुहोस् त, म त्यो दिन आएको थिइनँ भने ऊ 13 वर्ष जाँदै थियो। अनि मैले गएर त्यहाँ बवाल गरिसकेपछि उसलाई त्यो दिन छुटाएँ,
ए केही बोकेको थियो कि तिनले गोजीतिर?
केही बोकेको थिएन।
ए
हेतेरिका माइतीघर मण्डलाबाट पक्रेर ल्याएको
त्यही त, गोजीतिर त केही भेटिन्छ के?
थिएन थिएन थिएन, लागु औषध उसमा भनेर। अनि त्यति गरेर छुटाइयो। त्यसकै राति मसँग सन्दीप भाइसँग पनि आउनुभयो, सन्दीप भाइले पनि उ गर्नु। एउटा के हो भन्दाखेरि अन्तिम आशाको केन्द्र के हो भने शक्तिमै हुनु पर्दैन नि त। भगवान् कृष्णको केही थिएन क्या, तर आँखा चिम्म गरेर हेर्दाखेरि संसारै उनको थियो। तपाईँको केही छैन नि, तर आँखा चिम्म गर्नुहोस् त संसारै तपाईँको हो। त्यस पछाडि हिजो बिहान यहाँ दुईजना म बुढी महिलाहरू आउनुभयो, नाकको फुली बेचेर पनि दबाई गरेँ, अब मसँग केही छैन भनेर धुरु धुरु रुनुभयो।
हो।
अनि 5-5 हजार रुपियाँ पैसा दिएर अनि डाक्टर निकोलसलाई बोलाएर जिम्मा लगाएर सरकारी हस्पिटलमा भएको पैसा जम्मै सकियो, 7-8 लाख 7-8 लाख बुझाइसकेछन् टिचिङमा। अब गङ्गालालमा गएर मुटुको एउटा स्ट्यान्ड फेरि राख्नुपर्ने होइन, जाँच गर्ने पैसा छैन, के का लागि सरकारी हस्पिटल? अनि त्यहाँबाट आउँछन् नागरिक।
यस्ता त कति छन् कति। यो भूमिका जोड्नुको पछाडि के भने अब दल खोल्ने तयारी हो कि होइन दुर्गा प्रसाईको?
अनि
के हो तपाईँको तयारी?
होइन, मेरो दल खोल्ने तयारी छैन।
हिँडिरहनु भएको छ, कुदिरहनु भएको छ, अभियान भन्नुभएको छ, बेला बेला खुलासा भन्नुहुन्छ, फेरि त्यो भएका नभएका गर्नुहुन्छ, कुन दिन फेरि त्यसमै तपाईँ पनि जागिनुहुन्छ।
होइन, यस्तो छ, सेवा गर्नलाई नि तपाईँको हेर्नुहोस्, होइन, सेवा गर्नलाई सीमा चाहिँदैन। अहिले सेवा गरौँ, सेवा गर्नलाई दल चाहिँदो रहन्छ, शक्तिशाली बन्नलाई पनि दल चाहिँदो रहन्छ, चिनिनलाई पनि दल चाहिँदो रहन्छ, सेलिब्रेटी बन्नलाई पनि हिरो हुनुपर्दो रहन्छ क्या, फिल्म खेल्नु पर्दो रहन्छ।
हो, ए तपाईँ त सेलिब्रिटी हो।
कुरो बुझ्नु भएन? फोटो पनि खिच्छन्, गाली पनि गर्छन्, बेइज्जती पनि गर्छन्, विपक्षीहरूले गर्छन् नि होइन, यस्तै यस्तै केसहरूमा गर्छन् होइन।
हो हो हो।
के केले गरे नि त मलाई, जापान सापानतिर बसेर आएका, आफू के गर्छन् थाहा छैन, धन्दा होइन, होइन जुत्ता काण्डा बोकेर हिँडेका छन् धन्दा गर्नेहरू, किन गर्ने?
यसमा नि पर्छ कि जुत्ता काण्डमा पनि?
तर कुनै दिन मैले भने बेलामा होइन, आँखा बाहिर निस्किने गरी भन्छु,
हो, आँखा बाहिर निस्क्यो।
प्रमाणसहित भन्छु नि, जापान मेरो लागि टाढा कुरो होइन, कुरो भन्नु होइन। त्यसले गर्दाखेरि सबैजनाले सचेत भएर काम गरून्। मेरो चाहना भनेको कसैलाई बिगार्ने, कसैलाई सिद्ध्याउने, कसैलाई नराम्रो गर्ने रणनीति होइन। मेरो चाहना भनेको नागरिक र नेपाल बचाउने चाहना हो। ल, त्यो भन्दै बिदाले, नमस्ते।
तयारी छैन,
अहिले मेरो केही तयारी छैन, छैन।
के पनि छैन। 84मा त केही होला
होइन, आम नागरिकले सबै आएर दुर्गा प्रसाईं त पार्टी खोल, उठ भनेर भनेको दिन सोचौँला, नभए छैन।
भनिहाल्छ नि, आफ्नै मान्छेलाई भन्न लाउने नि।
होइन, त्यस्तो नगर्ने, सबै आफ्नै हुन्।
धन्यवाद तपाईँलाई।
हस्, नमस्ते।
हस्।